श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तदशोऽध्यायः। कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसको राजा भई मानस सरोवरमा अनेक हंसनीहरूसित मिली जल क्रीडा गरी बस्नु भएको थियो। त्यही बेलामा विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईँलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गर्नुदेखि ओरले साष्टाङ्ग प्रणाम गरे, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष धारण गरी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्न साथ मूर्छा परेछ। छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ कसैले नदेख्ने ठाउँमा लुके पार्वतीले मलाई डाक्नुभयो र अनि म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूपले यसले आँखा राता राता परी आज्ञा गर्नुहुन्छ, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई पतिव्रत धर्म डगाई आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भने पाएको कुरा निमोठी रिसले चोर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्धन भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत प्रणाम गरी, हे स्वामी भनी जालन्धरको आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य नगर गइरहनु भएको छ भने आउने बित्तिकै युद्ध गरी जालन्धरलाई मारुला। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेषले अन्तःपुरमा जानु भएर जालन्धरको रूप विष्णु आएको देखे वृन्दाले आफ्नो स्वामी जालन्धर आए भनी ढोकामा आए, पाउ धोए, भित्र लगे, कोठामा राखे भन्न लागे, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन्, यो सब हाल बताउनुहोस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाको घरभित्र जाँदा ढोकामा बसेको डर लाग्दो द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले यो कुरा सुनि यो जालन्धर होइन, कोही जालन्धर भई मलाई छल्न आएको हो भने ध्यान दृष्टिले विष्णुलाई चिने। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि? भेषधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नु भएर वृन्दाले अरू कुरा केही भइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बिति तैपनि वृन्दा आइनन् र विष्णुले पुनः चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यहीँ बसिरहँ भने श्री महादेव के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसो गरौँ, कसरी जाउँ भनी चिन्ता गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न आएका विष्णुलाई वृन्दाले छले कोठामा थुनिराखेको रहेछ भनी आफ्नो मायाले 16 वर्षको उमेरको खुबै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरको घरमा गई जालन्धरकी श्री वृन्दाले कोठामा थुनिराखेको विष्णुलाई भिक्षुकले जालन्धरको घरमा गई भिक्षा मागे। मागी ल्याऊ रे। श्री महादेवको आज्ञा सुनि हवस् भनी ती भिक्षुकले जालन्धरको घरमा गई भिक्षा मागेर तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षाले, हे योगी, के माग्न भनी आयो?
भने वृन्दाले भन्दा केही माग्न भनी आएको छु भने भए माग्दछु, नदिने भए के मागो? यति योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि म दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुकले केही अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्दछु, त्यो देऊ भनी मागे। वृन्दाले मनमा विचार गर्ने, अब के गरौँ, यो योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए तापनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेको बिस्तारै विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथले योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्धान भई कैलाशमा गएर श्री महादेवसँग सबै वृत्तान्त सुनाए। अनि विष्णु बाहिर आए, मनमा विचार गर्न लाग्नुभयो, हे अब कसो गर्न, वृन्दाको सत्य ढगाउन आएका झन् उसैबाट थुनेर बस्नु पर्यो, महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाशमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडको शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजे। के को शब्द रहेछ भने हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबस्छु, घर आउँ भने आफ्नो घर गए। हे अगस्त्य मुनि, विष्णुले श्री महादेव पार्वती कहाँ पुगे, प्रणाम गरे। एकातिर अलग्गै बसिरहनु भयो र महादेव आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिको दिनसम्म के गरिरहनु भयो? वृन्दाको सत्य डगाउन सक्नु भएन कि? यति श्री महादेवको वचन सुने विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छली म नफर्कुन्जेल यहाँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी वास्ता न यतिको दिन वास्ता केही छैन, यतिका दिन बितिसके, बाचाले हारेको हुनाले आउन नसके, त्यसै खुम्चिएर बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आए। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गे प्रमथगण भूत र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ। यस्तो आज्ञा सुनेर सबै देवता होस् भनी जान तयार भए। अनि श्री महादेव नारदजीलाई डाके, हे नारद, जालन्धर कहाँ गए? तिमीसँग युद्ध गर्न देवता आउन लागे भने तयार हौ भन भन्ने आज्ञा गर्नुभयो र नारद ऋषि हवस् भनी जालन्धरका घर पुगे। यसै गरी हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्नो स्वामी जालन्धरलाई आएको देख्दा गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। यहाँबाट कैलाशमा गएँ, महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, ओहो राम्रीमा तिमीभन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवास उड्यो र मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेत पाएर उठी हेर्दा उमादेवी कस्ता गइन् कुन्नी, केही थाहा पाइन र फर्किआएँ। यस्तो जालन्धरका वचन सुने वृन्दा बिन्ती गर्दछन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि खुबै राम्रा एउटा कोठामा योगीले आई माग्दा दिई पठाए र यति वृन्दाको वचन सुने जालन्धर खुब रिसाएर, हे वृन्दा, त्यसो भए उमादेवीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएको नारद ऋषिसँग भेट हुँदा जालन्धर कहाँ जान लाग्यो भनी नारदले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो झुटो कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाइसकेँ। तिमी उमादेवीलाई छल गर्न भनी जान लागेको हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरजाम तयार गर। नारदको कुरा सुने जालन्धरले त्यसो भए म फर्किन्छु भनी फर्की आफ्नो स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरमा स्याहार सम्भार गरे भने वृन्दासित बिदा भई त्रिशूल लिई आफ्नो सबै सेना जम्मा गरी देवताहरूसँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ गरी दण्डवत प्रणाम गरी जालन्धरसँग वृत्तान्त सब भने। त्यो सुनि महादेव ब्रह्मा विष्णु आदि सब देवताले युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। त्यहाँ पछि सब देवता बाजा बजाउँदै सिंहनाद गर्जदै कैलाशदेखि निस्के। बाटोमा दुवैतर्फका सेना भिडेर घोर घमासान युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छाडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेन र दिगदार भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण जतिको पनि नमाने चुप लागिरह्यो र फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्यसँग बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुनै सकेन। अनि त्यसपछि गएर त्यसै गरी आफ्नो शस्त्र बराबर देवताहरूले छोड्दै गए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप्न चल्दा नारायणले अब यसरी भएन, भनी श्री महादेवको पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौं तर सकेनौँ। तपाईँ बाहेक अर्काको सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नो श्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईँले आफ्नो मायाले छोपी जालन्धरको वेशले अन्तःपुरमा गई छाले गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्नेछु। यस्तो आज्ञा हुँदा विष्णु पनि हवस् भनी श्री महादेवसित बिदा भई जालन्धरको वेशले बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुको का मायाले छोपी जालन्धरको घरमा पुग्नुभयो। भेषधारी जालन्धरले आएको वृन्दाले देखि हात पत्ताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाले बिन्ती गर्न लागे, हे देवताहरूसँग युद्ध गर्न जानुभयो कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्किआएँ, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनु भयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा र पद्मले दर्शन दिनुभयो। तब वृन्दा हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णुलाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी पत्यार मान्दैनौ भने अलिखेरमा समाचार पाउले अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां वृन्दापतिव्रत धर्मनारायणं नाम सप्तदशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।